Okay, so let us talk about blood. Blood भनेर झ्याप्प कसैले ब्लड भन्यो भने तपाईँले पहिला सुरु याद गर्ने भनेको कनेक्टिभ टिस्यु, त्यसमा भास्कुलर टिस्यु, भास्कुलर टिस्युबाट ब्लड र लिम्फ, र त्यसमा पनि हामीले पढ्दैछ ब्लड। म सर र बेसिक कुराहरू पढिदिन्छु। Blood is a fluid connective tissue that fills and circulates throughout the heart, arteries and veins, transporting the nutrient substance, oxygen, etcetera. अब to the blood cells and removing the unwanted waste products and carbon dioxide. भनेपछि वेस्ट प्रडक्टहरूलाई हटाउने काम पनि ब्लडकै थ्रुबाट हुन्छ, जस्तो कार्बन डाइअक्साइडलाई लङ्ससम्म पुऱ्याउने काम। Thus popularly define as circulating tissue of the body पनि हामीले भन्छौँ है। So what is the composition of blood? यो पनि एकदमै चाहिने कुरा हो, ध्यान दिएर सुन्नु है त। ब्लड कन्सिस्ट अफ के हो त? पेल येल्लो फ्लुइड, त्यो हाम्रो प्लाज्मा हो, the plasma in which all the other blood cells are suspended. Examples red blood cells, which are also known as previously it is used to known as erythrocytes.
Erythrocytes.
अनि अर्को भनेको white blood cells, earlier it was used to be known as leukocytes because it was colorless हो।
Leukocytes.
र अर्को भनेको चाहिँ platelets, these are the blood cells which helps in clotting the blood, होइन, clotting of blood. And average adult person of a body weighing 70 kg man has 5.6 liters of blood. The ratio is greater in children and lesser in women. So blood constitutes of 7% of the total body weight. हाम्रो बडीको टोटल वेटमा चाहिँ ब्लड चाहिँ 7% मात्रै हो। The general appearance of the blood coloration is red. Among the total volume of the blood, plasma occupies 55%, जुन मैले अघि नै भनिसकेको थिएँ, र ब्लड सेल्स चाहिँ हाम्रो 45% हुन्छ। हामीले यो ब्लडबाट प्लाज्मा र ब्लड सेल्सहरू कसरी सेपरेट गर्छौँ भने चाहिँ हामीले एउटा सेन्ट्रिफ्युजिङ मेसिनमा टेस्ट ट्युबमा ब्लड राखेपछि त्यो टेस्ट ट्युब चाहिँ हामीले सेन्ट्रिफ्युजिङ मेसिनमा राख्छौँ र सर्टेन आरपिएममा घुमाउँछौँ। 50 RPM, 100 RPM, 700 RPM भन्छौँ। त्यो भनेको रोटेसन पर मिनट। सो 700 चोटि घुम्छ एक मिनटमा। 700 चोटि घुम्दाखेरि ठ्याक्कै सेपरेट भइदिन्छ क्या ब्लड सेल्स र प्लाज्मा। अनि सिधै हामीले प्लाज्माबाट चाहिँ ड्र गर्छौँ, प्लाज्मा ड्र गर्छौँ र प्लाज्माबाट चाहिँ हामीले के गर्छौँ त भन्दा प्रोटिनको कन्टेन्ट, क्रेटिनिनहरूको कन्टेन्ट, होइन, एल्बुमिनहरूको कन्टेन्ट चाहिँ हेर्छौँ। Now let us talk about blood plasma. So plasma कुरा गर्ने हो भने it's nothing but it's straw yellow color, pale color fluid, होइन, अनि जहाँ चाहिँ हाम्रो ब्लड सेल्सहरू सस्पेन्ड भएको हुन्छ, होइन। So it is a homogeneous liquid portion of the blood, अघि नै मैले भनिसकेको छु, फ्युज भएको छ, आरपिएममा घुमायो भने सेपरेट हुन्छ र 55% टोटल भोल्युम हुन्छ। तर प्लाज्माकै कुरा गर्ने हो भने 92% वाटर हुन्छ क्या प्लाज्मामा, र अरू चाहिँ त्यसमा डिजल्भ भएको सब्सटेन्सेसहरू हुन्छ क्या। अब के डिजल्भ हुन्छ त प्लाज्मामा भन्दा फर्स्ट भन्नुहोस् त प्लाज्मा प्रोटिन्स, जसमा एल्बुमिन, इम्युनोग्लोबुलिन, त्यो पनि प्रोटिन हो, ग्लोबुलिन, GLOBULIN, globulin है, इम्युनोग्लोबुलिन है, यिनीहरू, प्रोथ्रोम्बिन जस्ता प्रोटिन्सहरू, फाइब्रिनोजेन जो क्लटिङ फ्याक्टर हो, फाइब्रिनोजेन भनेको होइन, अनि अरू क्लटिङ फ्याक्टर्सहरू पनि हुन्छ एज अ प्लाज्मा प्रोटिन, प्लाज्मामा भएका प्रोटिन्सहरू।
Plasma protein. Globulin.
अब कुरा गरौँ इनअर्ग्यानिक सल्ट्स, जस्तै स्लाइटली अल्कलाइन हुन्छ त्यो, consisting of chloride, bicarbonates, sulphates, phosphate, calcium, iron, cobalt, copper, potassium, म्याग्नेसियमको सल्ट्सहरू चाहिँ भइरहेको हुन्छ, प्रेजेन्स हुन्छ। त्यस्तै गरी डिफेन्सिभ कम्पाउन्डहरूमा अघि नै मैले भने नि, डिफेन्सिभ कम्पाउन्डमा इम्युनोग्लोबुलिन भनेको एन्टिबडिजहरू हो, जसले बडीलाई अरू एन्टिजेन्सहरू, बाहिरबाट एट्याक गर्ने प्याथोजेन्सहरूसँग फाइट गर्न हेल्प गर्छ। त्यस्तै गरी लाइजोजाइम्सहरू भनेको ब्रेकडाउन गर्ने इन्जाइम्सहरू, त्यस्तै गरी protein for the destruction of foreign बडिजहरू चाहिँ हामीसँग डिफेन्स कम्पाउन्डको रूपमा पनि प्लाज्मामै रहेको हुन्छ, जुन 8% छ नि त्यसमा। Nutrients product from the digested food, जस्तै मोनोस्याक्राइड्सहरू, ग्लुकोज, फ्रुक्टोज, अमाइनो एसिड्सहरू, फ्याटी एसिड्सहरू पनि हाम्रै त्यही प्लाज्मामा हुन्छ, एन्ड ग्लिसरोल्स एन्ड भाइटामिन्स। अब अर्को कुरा हुन्छ भनेको अर्ग्यानिक वेस्ट मेटेरियल्सहरू, जस्तो युरिया, युरिक एसिडहरू, क्रिएटिनिनहरू पनि हाम्रो प्लाज्मामै हुन्छ। त्यही भएर तपाईँको युरिक एसिड बढ्यो भने नि प्लाज्मामा टेस्ट गर्छ युरिक एसिडको लेभल, युरिक एसिड धेरै भयो भन्नुको मतलब त्यो प्लाज्मा कन्टेन्टमा तपाईँको युरिक एसिड बढ्यो, त्यसले तपाईँको जोइन्ट्सहरू दुखाउने हुने होइन, आर्थराइटिसहरू हुने, त्यो चाहिँ प्लाज्मा कन्टेन्टमा युरियाको कन्टेन्ट भयो। प्लाज्मा भनेको हरेक ब्लडको सेल्समा आउने भयो नि होइन, त्यसले गर्दाखेरि। सो अर्को भनेको हर्मोन्स, जस्तो टेस्टोस्टेरोन, ओइस्ट्रोजेन, इन्सुलिन, ग्लुकागोन, यो सबै हर्मोन्सहरू पनि हाम्रो कहाँ हुन्छ त? प्लाज्माको त्यो 8% कन्स्टिट्युएन्ट छ, त्यहाँभित्र नै हुन्छ। भनेपछि त hormone also plays a very important role, होइन? तपाईँको सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्सहरू डेभलप गर्नको लागि हर्मोनले नै इम्पोर्टेन्ट रोल खेल्छ, होइन? एउटा बच्चा डेलिभर्ड हुँदैछ, डेलिभरी हुँदैछ भने त्यतिखेर ओइस्ट्रोजेन जस्तो, यो हाम्रो के भन्छ, अक्सिटोनिन जस्तो हर्मोन्सहरू एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ, होइन? त्यो हर्मोनको, अक्सिटोसिन जस्तो हर्मोनहरूको चाहिँ एकदमै इम्पोर्टेन्ट भूमिका हुन्छ। त्यस्तै गरी इन्जाइम्सको कुरा गर्ने हो भने चाहिँ भेरियस क्लटिङ फ्याक्टर्सहरू, त्यस्तो खालको इन्जाइम्सहरू पनि हाम्रो प्लाज्माको 8% कन्टेन्टभित्र हुन्छ भने अल्टिमेटली गएर अरू ग्यासेसहरू पनि प्लाज्मामा हामीले पाउन सक्छौँ, जस्तै oxygen, carbon dioxide and nitrogen। अब let us talk about the function of plasma। प्लाज्माको function basically transportation of food material हो। त्यस्तै गरी एक्सक्रेटरी वेस्टहरूलाई पनि उसले ट्रान्समिट गर्नु हेल्प गर्छ। जस्तै मैले अघि नै भनिसकेँ हजुरलाई, युरिया जस्तो, युरिक एसिड जस्तो चिजहरू युरिया फर्म भएर, नाइट्रोजन भएर निस्किनु पऱ्यो भने प्लाज्माले नै क्यारी गरेर लानु पऱ्यो। त्यस्तै गरी कोगुलेसन अफ ब्लड, होइन? जसमा चाहिँ जस्तो तपाईँको अघि नै मैले त्यो ट्रान्सपोर्टेसनमा चाहिँ एन्टिबडिजहरू, इन्जाइम्सहरू, हर्मोन्सहरू, अक्सिजन्सहरू सबै ट्रान्समिट गर्छ भने अर्को भनेको coagulation of blood after stoppage of circulation। Coagulation किन हुन्छ, ब्लड किन क्लट हुन्छ भन्दा सर्कुलेसन बन्द भयो, रगत बाहिर निस्क्यो, एकछिन होल्ड भयो, सर्कुलेसन बन्द भयो, कोगुलेसन भयो। सो अब के हुन्छ त, होइन? So this is about के त मैले के भने तपाईँलाई भन्दा फङ्सन अफ के हो त प्लाज्मा। त्यस्तै गरी अब यस्तो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फाइब्रिन सेक्रेसन गर्छ क्या हाम्रो बडीले। के गर्छ? फाइब्रिन सेक्रेट गर्छ।
फाइब्रिन।
त्यो फाइब्रिनले चाहिँ ब्लड क्लटलाई ठ्याक्कै हेल्प गर्छ, होइन? अर्को भनेको maintenance of osmotic pressure in the blood and that is about 25 mm of Hg। त्यो अस्मोटिक प्रेसर मेन्टेन गर्नलाई पनि प्लाज्माले ठुलो रोल खेल्छ। त्यस्तै गरी इम्युनिटी प्रोभाइड गर्छ भेरियस डिजिजहरूसँग by the help of immunoglobulin protein। त्यस्तै गरी हिट ट्रान्समिट गर्नलाई पनि प्लाज्माले एकदमै धेरै ठुलो रोल खेल्छ भने नर्भ इम्पल्सको लागि र पिएच मेन्टेनको लागि पनि प्लाज्माले one of the very important role खेलिरहेको हुन्छ, ठिक छ। अब हामीले प्लाज्माको कुरा त गरिसक्यौँ। ब्लड सेल्सहरूको कुरा गर्ने हो भने ब्लड सेल्स 45% हुन्छ भनेर भन्यौँ। जेनरली हामीले ब्लड टेस्ट गर्न गयो भने यो चार पाँचवटा कुराहरू देखाउँछ कि इओसिनोफिल, न्युट्रोफिल्स, मोनोसाइट, बेसोफिलहरूको कन्टेन्टहरू पनि चेक गर्छौँ क्या हामीले। ब्लडको चेक गर्दाखेरि चाहिँ त्यसको फिगर बनाएर दिएको छ यहाँनिर, होइन? अब let us see, अब त्यो 45%मा हाम्रो तिनवटा टाइप, एउटा आरबिसी, अर्को डब्लुबिसी र अर्को चाहिँ प्लेटलेट्स, त्यसलाई हामी थ्रोम्बोसाइट्स पनि भनेर भन्ने गर्छौँ। So without wasting time now I like to say you about some of the features of RBC as well, किनभने we are going through this phase, होइन? त्यही भएर सानो कुरा भनिदिइहालौँ। एउटा क्युबिक मिलिमिटरमा 5 मिलियन आरबिसी हुन्छ। 5 मिलियन भनेको 50 लाख।
50 लाख।
एउटा सानो क्युबिक मिलिमिटरमा मात्रै हेर्ने हो भने 50 लाख आरबिसी हुन्छ भने चाहिँ हाम्रो बडीमा कति आरबिसी होला, एउटा कुरा त्यो बुझौँ। तर फिमेलको केसमा चाहिँ 4.5 मिलियन हुन्छ, अलिक कम हुन्छ आरबिसी। अब आयो आरबिसी कस्तो हुन्छ? कन्केभ भनेको यस्तो यतापट्टि यो गुफा जस्तो भयो, दुवैपट्टि कन्केभ, यस्तो खालको स्ट्रक्चर हुन्छ। यहाँ यस्तो क्लोज गरिदिनुहोस् है, यस्तो खालको स्ट्रक्चर, सानो सानो माइन्युट स्ट्रक्चर आरबिसीको हुन्छ, बाइकन्केभ।
बाइकन्केभ हुन्छ।
त्यस्तै गरी यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यसको न्युक्लियस हुँदैन मच्योर स्टेजमा।
हुँदैन।
अर्को कुरा भनेको तपाईँको यो न्युक्लिएटेड छ भने चाहिँ ओभल सेपको हुन्छ। यदि न्युक्लिएटेड देख्यो भने चाहिँ हामीले ओभल सेपको भइदिन्छ।
अलिक फुलेको हुन्छ।
अब टकिङ अबाउट म्यामेलियन आरबिसीमा चाहिँ यो न्युक्लियस हुँदैन है। अनि अर्को भनेको चाहिँ तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ आरबिसीले चाहिँ आरबिसी रेड बोन म्यारोमा फर्म हुन्छ, थाहा छ तपाईँहरूलाई। र प्रोसेसलाई चाहिँ हामी इरिथ्रोपोएसिस भनेर भन्छौँ। प्रोसेस अफ फर्मेसन अफ आरबिसीलाई हामी के भन्छौँ? इरिथ्रोपोएसिस भनेर भन्छौँ।
एरिथ्रोपोइसिस।
मैले अघि नै तपाईँलाई भन्छु कि आरबिसीको लाइफ स्प्यान 120 डेज हो भनेर। र अर्को भनेको आरबिसीमा चाहिँ के हुन्छ भन्दाखेरि आइरन कन्टेनिङ सब्सटेन्स हुन्छ, एफई, जुन हेमोग्लोबुलिन अर्थात् प्रोटिनसँग एसोसिएट भएको हुन्छ। हेमो भनेको आइरन र ग्लोबुलिन भनेको प्रोटिन, र त्यो आइरन एउटा कन्टेन्टले चाहिँ चारवटा अक्सिजनसँग लिङ्क गर्छ क्या, र त्यही आइरनले नै अक्सिजन बोक्ने भएको हुनाले हामीलाई आइरन चाहिन्छ। अब टकिङ अबाउट प्रेग्नेन्सीको केसमा फिमेलहरूलाई चाहिँ आइरन चक्की खुवाउँछ। किन आइरन चक्की खुवाइन्छ त भन्दाखेरि आइरन चक्की खाँदाखेरि त्यो बडीमा चाहिँ आइरनको कन्टेन्ट पुग्ने भयो र त्यो आइरनले चाहिँ अक्सिजन क्यारी गर्ने भयो, र अक्सिजन क्यारी गरेपछि के हुन्छ त भन्दाखेरि चाहिँ बडीमा चाहिँ अक्सिजनको मात्रा चाहिँ भइरहेको छ। त्यसले गर्दा जेनरली फिमेल्सहरूलाई चाहिँ आइरन चक्की खुवाउने चलन छ। Now talking about the new corpuscles, 100,000, 1000, 10 lakh, 10 lakh, 25 lakh भनेको 2.5 मिलियन कर्पल सेल्स चाहिँ हाम्रो ब्लड स्ट्रिममा एभ्री सेकेन्डमा जान्छ भनेर चाहिँ 25 Lakhs, 2.5 million कर्पल्सेसहरू चाहिँ ब्लड स्ट्रिममा हरेक सेकेन्डमा छिर्छ र त्यति नै नम्बर चाहिँ आउटडेटेड भएर आउँछ होइन, एभ्री सेकेन्डमा त्यो पनि। अब talking about RBC carry oxygen from lungs to the tissue but remains in capillaries. लङ्सबाट टिस्युहरूसँग आरबिसीले चाहिँ के गर्छ त भन्दा अक्सिजनलाई लिएर जान्छ, लङ्सदेखि डिफ्रेन्ट टिस्युहरूसम्म अक्सिजनलाई लिएर क्या हिँड्छ, तर क्यापिलरिजहरूमा चाहिँ बसिरहेको छ भनेर भन्छ है। अब talking about oxygen is transported in the form of oxyhemoglobin. कसरी ट्रान्सपोर्ट हुन्छ त? अक्सी हेमोग्लोबिनको रूपमा ट्रान्समिट हुन्छ होइन। अनि this is an unstable compound which is formed in the lungs by combining with the hemoglobin होइन, हेमोग्लोबिनसँग चाहिँ कम्बाइन भएर बन्ने हो अक्सिजनले। अब अर्को कुरा आयो के भन्दा त्यो ट्रान्सपोर्ट त कार्बन डाइअक्साइड त भइ नै हाल्यो। अब let us see about के भन्दाखेरि चाहिँ अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा छ, the iron, proteins and vitamin B complex are essential for the normal production of RBC भन्नै परेन होइन। र finally old RBC are destroyed by the phagocytic cells. अब आरबिसीहरू 120 दिन भइसकेपछिबाट मर्नु पर्यो र मर्नुको लागि तिनीहरूलाई कसले किल गर्छ त भन्दा फ्यागोसाइटिक, फ्यागो भनेको खाने, फ्यागोसाइटिक सेल्सहरूलाई हामी कुफर सेल्स भन्छौँ, KUPFFER। यो एकदमै इक्जाममा सोध्ने क्वेसन हो, what are Kupffer cells भन्ने, त्यही भएर मैले भनेको KUPFFER, Kupffer cells are the ones of the liver है। लिभरमा हुन्छ कुफर सेल्स र त्यो लिभरमा भएको कुफर सेल्सले चाहिँ आरबिसीलाई चाहिँ के गर्ने काम गर्छ त? फ्यागोसाइटिक सेल्स हो यिनीहरू, त्यही भएर यसले चाहिँ आरबिसीलाई डिस्ट्रोय गर्ने काम गर्छ। The reticulo endothelial cells, spleen and the bone marrow by the process of hemolysis. यसले के भन्यो भन्दाखेरि चाहिँ एउटा चाहिँ फ्यागोसाइटिक सेल्स कुफर सेल्सहरू हुन्छ लिभरमा होइन, Phagocytic cells, Kupffer cells of the liver. त्यस्तै गरी अर्को भनेको चाहिँ यो रेटिकुलो इन्डोथेलियल सेल्सहरू स्प्लिन र बोन म्यारोहरूमा चाहिँ के हुन्छ त भन्दा चाहिँ हेमोलाइसिस प्रोसेसबाट हुन्छ। हेमोलाइसिस भनेको चाहिँ हेमो भनेको ब्लड, लाइसिस भनेको ब्रेकडाउन, र ब्लडकै ब्रेकडाउन भएर पनि त्यो चाहिँ डिस्ट्रोय हुनसक्छ बोन म्यारोजहरूमा अथवा स्प्लिनहरूको कुरा गर्ने हो भने। Now let us talk about leukocytes. Leuko भनेको वाइट अनि काइटोस भनेको सेल, त्यही भएर ल्युकोसाइट्सको कुरा आयो। यो भन्ने बित्तिकै हामीले पहिल्यैदेखि डिफेन्स मेकानिजममा डब्लुबिसीले एकदमै इम्पोर्टेन्ट रोल खेल्छ भनेर भनिरहेकै छौँ। सो यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ एकदम ट्रु सेल्स हो, एमोबोइड हुन्छ भनेको छ। एमोबोइड एबिलिटी भनेको चाहिँ I don't know what it is trying to say है। सो यो चाहिँ अब के हुन्छ, यसमा हेमोग्लोबिन हुँदैन, त्यो कुरा हामीलाई थाहा छ। अनि यो रेड बोन म्यारोले नै बनाउँछ र लिम्फ ग्ल्यान्डहरूले पनि बनाउँछ होइन। यो चाहिँ एकदमै मोटाइल हुन्छ सम अफ the अनि फ्यागोसाइटिक नेचर पनि हुन्छ, किनभने खाइदिन्छ अरू सेल्सहरूलाई होइन। र नम्बरको कुरा गर्ने हो भने पनि यो धेरै हुँदैन, 5000देखि 10,000 हुन्छ। जहाँ अघि नै हामीले 55 मिलियनको कुरा गरिरहेको थियो, 50 ल्याक्सको कुरा गरिरहेको थियो, यहाँ चाहिँ 5000देखि 10,000 मात्रै हुन्छ। यिनीहरू कलरलेस हुन्छ र यिनीहरूको धेरै दिन पनि बाँच्दैन, यिनीहरू 8-10 दिन मात्रै हो, 8देखि 10 दिनसम्म। र टकिङ अबाउट यो यसको स्ट्रक्चर, एमोबोइड भनेको चाहिँ त्यो एमोबा सेपको इरेगुलर सेप भन्नु खोजेको होला, अनि राउन्डेड होइन, त्यही हो, they can change their shape like and move like amoeba भएको भएर एमोबोइड भनेको हो। अनि यो चाहिँ माइक्रोमिटर कुरा गर्ने 14देखि 20 माइक्रोमिटरको हुन्छ होइन। अनि सबै सेल अर्गेनेल्सहरूमा हुन्छ। अर्गेनेल्स भन्ने बित्तिकै लिभिङ कम्पोनेन्ट अफ सेल हो, जस्तै न्युक्लियस, माइटोकोन्ड्रिया, गोल्गी बडिजहरूमा चाहिँ यो प्रेजेन्ट हुन्छ, राइबोसोम, सेन्ट्रियोल्सहरूमा चाहिँ प्रेजेन्ट हुन्छ। अब ल्युकेमिया भनेको चाहिँ ब्लड क्यान्सर हो, जसमा चाहिँ हाम्रो व्हाइट ब्लड सेल्स चाहिँ एबनर्मल टाइप हुन्छ, एबनर्मल टाइप हुन्छ भनेदेखि चाहिँ धेरै नम्बरमा हुन्छ एबनर्मल भन्न खोजेको चाहिँ। र ल्युकोपेनिया भन्छौँ, त्यो भनेको चाहिँ नम्बर अफ ल्युकोसाइट चाहिँ एकदमै घट्यो भने चाहिँ हामी त्यसलाई के भन्छौँ त भन्दाखेरि ल्युकोपेनिया भनेर भन्छौँ होइन। सो एक्युट ब्याक्टेरियल इन्फेक्सन्सहरूले गर्दाखेरि पनि कहिलेकाहीँ हाम्रो डब्लुबिसीको कन्टेन्ट चाहिँ बढेको हुन्छ है। So now let us see about डब्लुबिसीको types. Leucocytes दुईवटा टाइपको हुन्छ, एउटा अग्रानुलोसाइट्स, अर्को ग्रानुलोसाइट्स। अग्रानुलोसाइट्स भनेको ग्रानुल्सहरू नभएको, त्यसमा दुईवटा टाइप हुन्छ, एउटा लिम्फोसाइट्स, अर्को मोनोसाइट्स। टकिङ अबाउट ग्रानुलोसाइट्स, त्यसमा तिनवटा हुन्छ, इओसिनोफिल्स, ब्यासोफिल्स र न्युट्रोफिल्स है। This is about it. म थोरै कुरा चाहिँ यो उसको पढिदिन्छु, यो एग्रेनुलो र ग्रानुलोको चाहिँ। अग्रानुलो भन्ने बित्तिकै ग्रानुल्सहरू नभएको हो, त्यही भएर त्यसलाई दुईवटा टाइपमा हामी क्लासिफाई गर्न सक्छौँ। एउटा लिम्फोसाइट्स मैले भनिसकेँ। लिम्फोसाइट्समा के हुन्छ त भन्दाखेरि चाहिँ these are the form in lymph glands, thymus, liver, spleen, टन्सिल्सहरूमा, स्प्लिनहरू स्टोमकमा टन्सिल्स, स्प्लिन, लिभर, लिम्फ ग्ल्यान्ड्सहरूमा होइन, लिम्फोइड टिस्युजहरूमा बन्छ भने They are develop from the lymphoblast of red bone म्यारोबाट बन्छ। र अर्को भनेको हाम्रो के छ त भन्दाखेरि मोनोसाइट्स। मोनोसाइट्स भन्ने बित्तिकै these are the largest among the WBC होइन, बिन सेपको स्ट्रक्चर हुन्छ र 4% अफ डब्लुबिसी कन्टेन गर्छ। लिम्फोसाइट पनि दुईवटा टाइपको हुन्छ। They are develop from monoblast, मोनोब्लास्टबाट बनेको हुन्छ बोन म्यारोको होइन। अनि त्यसपछिबाट they are motile, capable, amoeboid structure हामी भनि नै हाल्यो, एमोबोइड मुभमेन्ट हुन्छ र फ्यागोसाइटिक हुन्छ। नेचर चाहिँ कस्तो हुन्छ? फ्यागोसाइटिक हुन्छ। यसमा दुईवटा टाइपको हुन्छ, एउटा हुन्छ बी लिम्फोसाइट्स, अर्को हुन्छ टी लिम्फोसाइट्स। बी लिम्फोसाइट्स भनेको चाहिँ they produce antibodies for the neutralization of antigens, fight गर्ने काम गर्छ भने टी लिम्फोसाइट्स चाहिँ के गर्छ त भन्दाखेरि एलर्जिक रियाक्सन, जस्तो ग्राफ्ट रिजेक्सन्सहरू, ट्युमर कन्ट्रोलहरूमा अनि इम्युन सिस्टमको रेगुलेसन गर्नलाई चाहिँ टी लिम्फोसाइट्स चाहिँ एकदमै इम्पोर्टेन्ट रोल खेल्छ होइन। जस्तो हाम्रो कुनै बडीले एलर्जिक रियाक्सन देखाउनु पऱ्यो भन्दाखेरि त्यो डिफेन्स गरेको त्यो चाहिँ टी लिम्फोसाइट्सहरूले गर्छ भने बी लिम्फोसाइट्सहरूले चाहिँ जेनरली यो के गर्छ भन्दा एन्टिजेन्सहरूसँग फाइट गर्ने काम। जस्तो हामीलाई कोरोना भाइरस हाम्रो बडीमा इन्टर गर्यो, मैले डिफेन्स गर्नु पऱ्यो भनेदेखि चाहिँ त्यो बी लिम्फोसाइटले गर्छ। अनि हामीले किन भ्याक्सिन इन्जेक्ट गर्छौँ भन्दाखेरि चाहिँ जब हामीले भ्याक्सिन इन्जेक्ट गर्छौँ त्यो इनएक्टिभ फर्ममा हुन्छ, बडीभित्र जान्छ, इनएक्टिभ नै बसिरहेको हुन्छ, बी लिम्फोसाइट्स भएर बसिरहेको हुन्छ र जब त्यो भाइरसले हामीलाई एट्याक गर्छ, जेनरली एट्याक गर्ने बित्तिकै उसले यो भाइरस आएछ भनेर चिन्छ, आफ्नो साथीलाई चिन्छ र उसले डिफेन्स मेकानिजम गरेर चाहिँ उसलाई किल गरिदिन्छ र आउनु दिँदैन। So this is how it works. Now talking about granulocytes, मैले भने नि ग्रानुलोसाइट्स भनेको चाहिँ मायोब्लास्टबाट डेभलप भएको हुन्छ बोन म्यारोबाटै। अनि यो चाहिँ अलिकति अब एमोबोइड सेल स्टेजको हुन्छ, अघि नै हामीले भनिसक्यौँ। So nucleus of the granulocytes are bilobe हुनसक्छ, मल्टिलोब हुनसक्छ भनेको कभरिङहरू होइन। त्यस्तै गरी यो फ्यागोसाइटिक हुन्छ नै, जम्मा 14 घन्टाको टाइम हुन्छ यसको। यसलाई तिनवटा भागमा डिफाइन गरेका छौँ हामीले, एउटा इओसिनोफिल्स, ब्यासोफिल्स र न्युट्रोफिल। सो इओसिनोफिल्स किन भनेको भन्दाखेरि चाहिँ यसको जेनरली यो चाहिँ कस्तो हुन्छ भने the cytoplasmic granules are larger and stain brightly होइन, these are spherical bilobe structure त हामीले भनि नै हाल्यौँ। सो इओसिन्स एन्ड एपियर्स रेड भनेपछि यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ this cytoplasmic ग्रान्युल्सहरू चाहिँ ठुलो ठुलो हुन्छ र एकदम मजाले त्यसले कलर लिइदिन्छ क्या, इओसिन कलर लिइदिन्छ क्या। त्यही भएर चाहिँ हामीले के भन्यो भन्दाखेरि चाहिँ रेड कलर देखिन्छ भनेर भन्यौँ होइन। त्यो बाहेक यसको बारेमा हामीले जान्नै पर्ने भनेको यसको 2 to 4% हुनसक्छ होइन। अनि त्यसपछिबाट यदि यसको नम्बर बढ्यो भने हामी यसलाई ल्युकोसाइट्स भनेर भन्न सक्छौँ होइन। नम्बर अफ ल्युकोसाइट्स बढ्यो भने चाहिँ के भन्छ, इओसिनोफिलिया भनेर भन्छौँ होइन। अनि यो चाहिँ कस्तो हुन्छ भने जस्तो कोही कोही मान्छेलाई हामीले आजमा भयो भन्छ नि, आजमा भयो अथवा प्यारासाइटिक इन्फेक्सन भयो भन्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ के हुन्छ त भन्दा यसको इओसिनोफिलिया चाहिँ जुन चाहिँ हुन्छ नि त्यो चाहिँ बढेको कन्टेन्टमा बुझ्छौँ क्या हामीले। So we are talking about eosinophils. इओसिनोफिल्समा eosinophilia चाहिँ बढ्यो अथवा नम्बर चाहिँ यदि 2 to 4%भन्दा बढ्यो भने चाहिँ के कारणले गर्दा बढ्यो होला त? आस्माको कारणले गर्दा बढेको हुनसक्छ अथवा प्यारासाइटिक इन्फेक्सन्सहरूले गर्दा बढेको हुनसक्छ भनेर भन्न सक्छौँ। त्यही भएर यसको मेजर काम भनेको चाहिँ डिटक्सिफिकेसनको लागि र न्युट्रलाइजिङ the toxin नै हो, बुझिन्छ? र अर्को भनेको चाहिँ के भन्दा ब्यासोफिल्सहरू हो। ब्यासोफिल्सहरू चाहिँ जेनरली यिनीहरूले बेसिक डाईहरूसँग रियाक्सन गर्छ, स्टेनिङ गर्छ। हामीले त्यो सेल्समा ब्यासोफिल्स छ भनेर कसरी थाहा पाउने भन्दाखेरि रेड कलर ब्लू कलरको डाई राखेपछि त्यसले ठ्याक्कै स्टेन लिइदिन्छ क्या। स्टेन लिइदिन्छ भनेको बसिरहेको छ क्या ब्लू कलरको। जस्तो हामीले कपडामा निलो लगायो भने निलो कलर बस्छ नि, हल्का ब्लू कलरको हुन्छ नि सर्ट, व्हाइट सर्ट छ भने हल्का लाइट साइनी ब्लू कलर हुन्छ नि, स्टेन बसेको क्या त्यो, त्यस्तै हो है त, ठिक छ। त्यो चाहिँ मिथिलिन ब्लू भन्ने डाइजहरूलाई लिन्छ होइन। अनि यसले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि ब्यासोफिल्सले चाहिँ जेनरली यो हिस्टामिन, हेपारिन, सेरोटोनिनहरू रिलिज गर्छ। तपाईँलाई म हिस्टामाइन्सहरूको हेपारिनको बारेमा भन्दैछु, सुन्नुहोस् है। हिस्टामाइन भनेको चाहिँ हाम्रो हिस्टामिन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो बडीमा यो जुन एलर्जिजहरू आउँछ नि, मास्ट सेल होइन, एलर्जिजहरू आउने चाहिँ हिस्टामिनको ओभरग्रोथ भएर हो क्या। त्यो चाहिँ हाम्रो मास्ट सेलहरूले प्रड्युस गर्छ क्या, सुन्नुहोस् है। अनि त्यो हिस्टामिनको सेक्रेसन बढी हुने बित्तिकै तपाईँलाई वार्रै एलर्जी आउने हुन्छ क्या, त्यो चाहिँ प्रोफाइलेटिक रियाक्सन जस्तो हुन्छ होइन। अनि त्यही भएर हामीले त्यस्तो हुँदाखेरि चाहिँ बडी इरिटेसन हुने, जस्तो तपाईँलाई चाहिँ मानिलिउँ तपाईँलाई घाँटी चिलाइरहेछ, इरिटेसन हुन्छ नि, अनि डक्टरले चाहिँ यो सेट्रिजिनहरू दिएर पठाउनुहुन्छ क्या, लेभोसेट्रिजिनहरू। अथवा कान चिलायो तपाईँलाई, कान एकदम इरिटेट गरिरहेछ, तपाईँले कान इरिटेट भयो भने त्यसको लागि औषधि खानुहुन्छ, जस्तो फर इक्जाम्पल लेभोसेट्रिजिन, सेट्रिजिनहरू खानुहुन्छ, सेट्रिजिन 10 mg अथवा लेभोसेट्रिजिन 5 mg खानुभयो भने त्यसले के गर्छ भने those are anti histamines क्या, त्यो ड्रग्सहरू एन्टी हिस्टामाइन्स हो क्या। अनि त्यसले त्यो हिस्टामाइनको प्रडक्सनले गर्दा चिलाइरहेछ नि, त्यो चाहिँ हटाउने काम गर्छ। You got my point. त्यस्तै गरी अर्को चाहिँ हेपारिन। अब हेपारिन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तो हाम्रो ब्लड चाहिँ बाक्लो भएर फ्लो, नसाहरूमा फ्लो हुन गाह्रो हुन्छ क्या। अनि हेपारिनले चाहिँ के गरिदिन्छ त भन्दाखेरि चाहिँ ब्लड क्लटहरू भएको छ भने त्यसलाई खुकुलो बनाइदिन्छ क्या। यो गर्दा पोइन्ट जस्तो हल्का बनाइदिन्छ क्या, सर फ्लो हुने क्या, इजी फ्लो हुने काम गराउँछ। So heparins are very important. त्यसको नि ड्रगहरू वारफेरिन भन्ने ड्रग्सहरू हुन्छ, त्यो हामीले युज गर्छौँ। र अर्को भनेको सेरोटोनिन। सेरोटोनिन भनेको चाहिँ हाम्रो एक्साइटमेन्ट गराउने हर्मोन हो बडीमा, जसले हामीलाई ह्याप्पी बनाउँछ क्या। So happy in the sense, for example, तपाईँले के गर्नुभयो, बाटोमा हिँडिराख्नु भएको थियो अनि अनएक्सपेक्टेडली तपाईँले चाहिँ you found a wallet, अनि त्यहाँ के पनि नामसाम के पनि थिएन, अनि you found a wallet of 20,000 rupees होइन। सो what to do, एकछिनलाई खुसी हुने, अब कसको सेभ कसलाई गरिदिने त अब होइन। So that could make you feel a bit maybe होइन। अथवा you found something you have been wondering for a long time होइन, यो कुरा भेटाए भए हुन्थ्यो भनेर तपाईँले घरमै कुनै चिज भनौँ न होइन, बच्चा बेलामा तपाईँलाई गिफ्ट ल्याइदिनु भएको थियो, त्यो चाहिँ तपाईँले कहाँ खाटको पनि त्यो बाक्साको पनि भित्र चाहिँ त्यो गिफ्ट चाहिँ बसिरहेको थियो होइन, राइट। सो त्यसले चाहिँ तपाईँको के भन्छ, सेरोटोनिन लेभल चाहिँ झ्याप्पै हाई गरिदिन्छ। तपाईँले बिर्सेको चिज सम्झिनु भयो भने पनि त्यसले चाहिँ पोजिटिभ एनर्जी क्रिएट गर्छ भन्नु खोजेको है। So these are the neurotransmitters है त। सो यो सबै चाहिँ के हुन्छ त, बेसोफिलले नै कन्टेन गरेको हुन्छ। र अर्को आउँछ न्युट्रोफिल्स। सो न्युट्रोफिल्स भनेको चाहिँ यो मल्टिलोब्ड हुन्छ, यसको चाहिँ 60 to 70%सम्म हुन्छ यसको कन्टेन्ट चाहिँ भने 4 to 8 hours यसको लाइफ स्प्यान हुन्छ होइन। यिनीहरू जहिले पनि फ्यागोसाइटिक नेचरकै हुन्छ, यिनीहरूले ब्याक्टेरियाजहरूलाई इन्गल्भ गर्छ होइन, फरेन बडिजहरूलाई इन्गल्भ गर्छ। न्युट्रोफिल्सको नम्बर चाहिँ बढ्छ कहिले भन्दाखेरि चाहिँ स्ट्रेनुअस एक्सर्साइजहरू, एकदम हार्ड एक्सर्साइजहरू गऱ्यो भने, अनि प्रेग्नेन्सीको फेजमा पनि न्युट्रोफिल्सको नम्बरहरू चाहिँ बढ्छ है। र यो न्युट्रोफिल्सहरू डेड भयो भने चाहिँ पसको रूपमा बाहिर निस्किन्छ, जस्तो हामीले पिप भन्छौँ नि, पस भनेको चाहिँ पिप हो है। सो पसको फर्ममा चाहिँ बाहिर निस्किन्छ, ठिक छ। अब without wasting time now I'd like to explain you something about blood cells, thrombocytes है, ब्लड प्लेटलेट्स। सो थ्रोम्बोस भनेको क्लट हो, नामै क्लट, क्लटिङबाट आएको भएर थ्रोम्बोस, काइटोस भनेको सेल मैले अघि नै भनिसकेँ। So these are irregular, non nucleated, small disc like cytoplasmic फ्रेगमेन्ट्सहरू हो, नथिङ मोर देन that. यो म्यामेलियन ब्लडमा पाइन्छ अनि तिनीहरूसँग हेमोग्लोबिन हुँदैन। Life span about a week भनेर लेखाएको रहेछ यहाँनिर। अनि यो चाहिँ अलिकति ठुलो खालको हुने भएको भएर यसलाई हामी मेगा क्यारोटोसाइट्स भन्छौँ है। र टकिङ अबाउट यो चाहिँ अब कहाँ बन्छ, कहाँ हुन्छ भन्दाखेरि बोन म्यारोमा हुन्छ, बोन म्यारोले सेक्रेट गर्छ होइन। अनि Red bone म्यारोले पनि सेक्रेट गर्छ यो होइन।
Red bone marrow.
त्यसपछिबाट यसको डायमिटर कुरा गर्ने भने 2 to 4 micrometer हो होइन। अनि यसको सेन्ट्रल पार्टलाई चाहिँ हामी एकदम ग्रानुलर हुने भएको भएर ग्रानुलोमियर भन्छौँ भने यसको यो पेरिफेरल रिजन चाहिँ होमोजिनस हुन्छ र त्यसलाई चाहिँ हामी हाइलोमियर भन्छौँ है त। के भन्छौँ? हाइलोमियर भन्छौँ।
Hylomere.
र यसको यादै गर्नुपर्ने कुरा भनेको चाहिँ यो चाहिँ 2 लाखदेखि 4 लाखसम्म हुन्छ क्या पर क्युबिक मिलिमिटर, ठिक छ। र अर्को कुरा भनेको चाहिँ क्लटिङ फ्याक्टर हुन्छ, त्यसलाई हामी थ्रोम्बोप्लास्टिन भनेर भन्छौँ है। त्यसले चाहिँ इनएक्टिभ भएर बसेको प्रोथ्रोम्बिनलाई एक्टिभ बनाउँछ थ्रोम्बिन बनाएर क्या। प्रोथ्रोम्बिन भनेको इनएक्टिभ हुन्छ बडीमै, त्यसलाई एक्टिभ बनाउने काम गर्छ र एक्टिभ बनाएपछि थ्रोम्बिन हुन्छ। त्यो कसले गर्छ त भन्दाखेरि थ्रोम्बोप्लास्टिनले गर्छ। कसले गर्छ? थ्रोम्बोप्लास्टिनले गर्छ है त। In the area of shock and injury. So platelets liberate serotonin, an agent that constricts the blood vessel. र सेरोटोनिनले चाहिँ ब्लड भेसल्सलाई कन्स्ट्रिक्ट पनि गर्ने काम गर्छ, ठिक छ। यो कुरा बुझिन्छ?
Yes.
Okay, म एकचोटि एउटा प्याराग्राफ चाहिँ पढ्छु नै, एकदमै इम्पोर्टेन्ट छ। Blood clotting of the coagulation of the blood is very important life saving process. So in the case of any cut or other injuries, by the stopping of bleeding, by sealing the damaged blood vessels. So clotting of the blood is a very complicated process. As many as 14 factors including vitamin K are involved in this process. Clotting हुनुको लागि भाइटामिन के चाहिन्छ भनेर चाहिँ है। So absence of any one of these factors may cause hemophilia. कुनै एउटा चिज भएन भने पनि हेमोफिलिया हुन्छ। Condition in which non stop hemorrhage हुन्छ। सो हेमोरेज भनेको ब्लड भेसल रप्चर हुनु हो after a very slight injury. In case of any injuries such as cut, damage of any part of the body, platelets are also damaged and blood cell damage are also damaged blood cells at the opening of the blood vessel secretes an enzyme called thrombokinase अथवा थ्रोम्बोप्लास्टिन चाहिँ देखिन्छ भनेर भन्छ। त्यो देखिएको ठाउँमा थ्रोम्बोकाइनेज अथवा थ्रोम्बोप्लास्टिन देखिन्छ, प्लास्टिन देखिन्छ। These platelets have very high power of cohesion and on exposure.
जब त्यो बाहिर एक्सपोज भयो नि, ब्लड निस्क्यो नि, त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि त्यो चाहिँ तपाईँको कोहेसिभ फोर्स बढ्छ क्या ब्लड र ब्लडको बिचमा, र तिनीहरू क्लट भइहाल्छ क्या। Thus they form the clump or the cluster, attaching or stitching together. Thus here the blood is converted into a gel like structure हुन्छ, हामीलाई थाहा छ, after being released from the circulation on getting an injury to the blood vessels. For the coagulation, the thromboplastin converts inactive and soluble fibrinogen, inactive form ko soluble fibrinogen of the blood plasma into the active and insoluble proteinous substance called fibrin. जुन हाम्रो फाइब्रिनोजेन थियो त्यो प्रो इनएक्टिभ फर्ममा थियो भने अब एक्टिभ फर्ममा चाहिँ फाइब्रिनोजेन बन्छ, फाइब्रिन बन्छ, जसले गर्दाखेरि चाहिँ थ्रेड लाइक फाइबर्सहरू क्रिएट भएर चाहिँ त्यसले घाउको वरिपरि होइन, on the wound or and trap the blood cells क्या, ब्लड सेल्सलाई ट्र्याप गर्छ र finally it forms the clot है, which generally takes about 6 to 10 minutes. So this is about it. होइन, ठिक छ, बुझिन्छ? Alright, so this is fine. बवालै पढिएछ त भाइ,